वसन्त ऋतु काठमाडौँमा चरम सीमामा पुग्दा सहरका प्रमुख सडकहरू बैजनी रङ्गका हुन्छन्। ठूला बोटबिरुवाका सुन्दर फूलहरूले कालो सडकहरू र व्यस्त फुटपाथहरू ढाक्छन्। केही समयपछि तीव्र गतिमा चल्ने टायरहरू र हतारमा हिँड्ने खुट्टाहरूले कुल्चिन्छन्। तर यदि तपाईले फूलहरूलाई सवारी साधन र मानिसहरूले कुल्चिनु अघिको दृश्य देख्नुभयो भने तपाई एक क्षणको लागि आनन्दित महसुस गर्नुहुनेछ। सायद काठमाडौँमा केही समय मानिसहरूले ज्याकारान्डाको फूल नदेखेका होलान्। सायद यसलाई ज्याकारान्डा भनेर चिन्नेहरूको संख्या अझ कम छ। स्पष्ट रूपमा हरेक वर्ष यस समयमा सामाजिक सञ्जालमा धेरै पोस्टहरूले हजारौं काठमाडौँवासीहरूले यो विदेशी बोटलाई आफ्नो मूल शिरीष मिमोसा भनेर गलत बुझ्छन्। निसन्देह, ज्याकारान्डा नेपालको मूल निवासी होइन। त्यसो भए यो कहाँबाट आयो? यो काठमाडौँमा कसरी र किन यति लोकप्रिय छ कि स्थानीयहरूले यसलाई अन्य बोट बिरुवा भनेर गल्ती गर्छन्? शिरीष र ज्याकारान्डाको बारेमा मानिसहरू किन भ्रमित छन्? र यहाँ विदेशी ज्याकारान्डा भन्दा स्थानीय शिरीष किन कम सामान्य छन्? यी रोचक प्रश्नहरूको सजिलो उत्तर छैन। यी जिज्ञासाहरूको जवाफ खोज्ने प्रयासमा यस्तो देखिन्छ कि ज्याकारान्डा काठमाडौँको एक विदेशी प्रेमी हो, जसले सहरको सौन्दर्यमा योगदान पुर्याएको छ। तर यो स्वदेशी बोट बिरुवाहरूका लागि खतरा बनेको छ। यस बोटको विशेषताहरूको कारण वनस्पतिविदहरू सहमत छन् कि ज्याकारान्डा दक्षिण अमेरिका, ब्राजिल, मेक्सिको र अर्जेन्टिनाको मूल निवासी हो। आजकल यो बोट धेरै एसियाली, अफ्रिकी र युरोपेली देशहरूमा सामान्य छ। नेपाली वनस्पतिविद र इतिहासकारहरूका अनुसार राणाकुलीनहरूले यो बोट 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवातमा काठमाडौँ ल्याएका थिए। यद्यपि यो वास्तवमा कसले किन्यो र किन उनीहरू यो विदेशी फूलप्रति आकर्षित भए भन्ने बारेमा फरक फरक दाबीहरू छन्, जबकि उनीहरूको आफ्नै देश विदेशी वनस्पतिले भरिएको थियो। नेपालका वनस्पतिहरूको बारेमा पनि विस्तृत ज्ञान भएका इतिहासकार सौरभ भन्छन् कि पूर्व प्रधानमन्त्री वीर शमशेरको परिवारका सदस्य सुर शमशेर राणाले 1920 को दशकमा दार्जिलिङ वा भारतको कुनै पनि पहाडी क्षेत्रबाट यो बोट नेपाल ल्याएका थिए। उनले दरबारमार्गमा होटल याक एन्ड यति स्थापना भएको ठाउँ नजिकै आफ्नो निजी बगैँचामा फूल रोपेका थिए र यो नेपालको पहिलो ज्याकारान्डा बोट थियो। लेखकले आफ्नो विवादास्पद पुस्तक आशामतीमा थप लेखेका छन् कि काठमाडौँमा दोस्रो ज्याकारान्डा बोटलाई जीवन दिने राजा त्रिभुवन थिए। उनले आज जय नेपाल सिनेमा हल पारी नारायणहिटी दरबारको दक्षिणी ढोका अगाडि फूल रोपेका थिए। अर्कोतर्फ तीर्थबहादुर श्रेष्ठ, जसलाई समकालीन नेपाली वनस्पति शास्त्रीहरूले देशको पहिलो पुस्ताका वनस्पति वैज्ञानिकहरूको नेता भनेर चिनाउँछन्, उनी यो बिरुवा नेपालमा पहिलो पटक ल्याइएको लगभग 150 वर्ष भइसकेको विश्वास गर्छन्। यद्यपि उनी यो आयातको पछाडि राणा परिवारका सदस्यहरूको हात रहेको कुरामा पनि सहमत छन्। आयातको सही मिति पत्ता लगाउन गाह्रो छ।
उनी भन्छन्। यो 19औं शताब्दीको मध्य वा अन्त्यतिरको कुरा हुनुपर्छ, उनी साझा गर्छन्। यो बिरुवा पहिले राणाहरूको बगैँचामा आयो र पछि केही बिरुवाहरू सडकमा आए। 70को दशकमा सरकारले आफैले टुँडिखेल मैदान वरिपरि फूल रोपेपछि काठमाडौँमा ज्याकारान्डा सामान्य भयो। सौरभ लगायत धेरै मानिसहरूको विश्वास छ कि 1961 मा महारानी एलिजाबेथ द्वितीयले नेपाल भ्रमण गर्दा सहरभरि फूलहरू रोपिएको थियो। श्रेष्ठ त्यसबेला काठमाडौँमा थोरै मात्र ज्याकारान्डा फूलहरू थिए भन्ने दाबीसँग सहमत छैनन्। तर सौरभको विश्वास छ कि टुँडिखेल वरपरको सडक रानीको यात्रा अघि नै निर्माण गरिएको थियो र अन्य बिरुवाहरूसहित ज्याकारान्डा पनि त्यही समयमा रोपिएको थियो। ज्याकारान्डा र शिरीषबीचको भ्रमको इतिहास सहरमा ज्याकारान्डाको विकास जत्तिकै पुरानो छ। अवश्य पनि। यी दुवै बिरुवाहरू मिमोसा वा अल्बिजिया परिवारका सदस्य भएकाले समानताहरू छन्। श्रेष्ठ भन्छन् कि यी दुई बिरुवाका मिश्रित पातहरू उस्तै देखिन्छन्। त्यसैले वनस्पतिशास्त्रीहरूले तिनीहरूलाई एउटै परिवारमा दर्ता गरेका छन्। अल्बिजिया परिवारमा शिरीष अङ्ग्रेजीमा मिमोसा भनेर अनुवाद गरिएको प्रमुख प्रकार हो। शिरीषका दर्जनौं प्रकारहरू छन् र तीमध्ये 8 नेपालमा उपलब्ध छन्, श्रेष्ठले जानकारी दिए। नेपालीमा तिनीहरूको छुट्टै नाम छैन, तर तिनीहरूको रङ कालो शिरीष, रातो शिरीष, सेतो शिरीषका लागि परिचित छन्। यद्यपि वनस्पतिशास्त्रीले शिरीष र ज्याकारान्डाको तुलना गर्नुको कुनै अर्थ देख्दैनन्। कम्तीमा काठमाडौँमा पाइने ज्याकारान्डाको अनौठो बैजनी रङ्ग हुन्छ, जबकि नेपालमा यस्तो रङ्गको शिरीष कहिल्यै भेटिएको छैन। श्रेष्ठले प्रख्यात उपन्यासकार पारिजातलाई भ्रम सिर्जना गरेकोमा दोष दिन्छन्। पारिजातले आफ्नो उत्कृष्ट कृति शिरीषको फूलमा शिरीषको लागि ज्याकारान्डालाई चिनाउँछिन्। उनका अनुसार पारिजातले आफ्नो बाल्यकाल दार्जिलिङमा बिताइन्, जहाँ धेरै शिरीषका बोटबिरुवाहरू थिए। त्यसपछि उनी काठमाडौँ आइन् र सोचिन् कि ज्याकारान्डा पनि एक प्रकारको शिरीष हो, किनभने तिनीहरूका समान पातहरू थिए, श्रेष्ठ दाबी गर्छन्। त्यसपछि उनले निबन्धकार शङ्कर लामिछानेलाई आफ्नो उपन्यासको परिचय लेख्न भने। लामिछानेलाई शिरीषको फूल कस्तो देखिन्छ भन्ने थाहा थिएन। उनले तत्कालीन वनस्पति स्रोत विभागका अधिकारीहरूलाई सोधे र उनीहरूले उनलाई शिरीष ज्याकारान्डाको पर्यायवाची हो भनी बताए। यद्यपि सौरभले आफ्नो लेखमा पारिजात र लामिछानेको अज्ञानता र निर्दोषताको बारेमा श्रेष्ठको दाबीको खण्डन गर्छन्। उनले स्पष्ट रूपमा व्याख्या गर्दैनन् कि भ्रम कसरी देखा पर्यो। श्रेष्ठले स्थानीय शिरीष खेती गर्न कठिनाई हुनु पनि भ्रमको एक प्रमुख कारण भएको बताउँछन्, जहाँ ज्याकारान्डा मानव हेरचाह र ध्यानबिना आफैँ बढ्न सक्छ। शिरीष एउटा बगैँचाको बिरुवा हो, जसलाई खेती गर्न धेरै प्रयास चाहिन्छ। त्यसैले मानिसहरूलाई शिरीषमा पसिना बगाउनुको सट्टा ज्याकारान्डालाई शिरीषको रूपमा बुझ्न सजिलो हुन्छ। हाम्रो वरिपरि पहिले नै उपलब्ध चिजहरूलाई व्यवस्था गर्ने र नयाँ विचारहरूलाई मूल्याङ्कन गर्ने हाम्रो मनोवैज्ञानिक प्रवृत्ति पनि भ्रमको एक हिस्सा हो, उनी थप्छन्। अन्यथा शिरीषका धेरै फाइदाहरू छन्। तिनीहरूले माटोमा नाइट्रोजन स्थिरीकरणमा योगदान पुर्याउँछन् र यसलाई अझ उर्वर बनाउँछन्। यसको औषधीय मूल्य पनि छ। शिरीष र ज्याकरान्डा बीचको भ्रमले दुवै बोटबिरुवालाई आफ्नो पहिचान गुमाउन बाध्य पारेको छ, जहाँ केही काठमाडौँवासीहरूले मात्र शिरीषलाई चिन्छन्, जुन उनीहरूको आफ्नै भूमिको मूल निवासी हो र महाकवि कालिदासले लेखेका केही महान संस्कृत महाकाव्यहरूमा सम्मानित स्थान छ। ज्याकरान्डालाई चिन्न नसक्नु पनि वनस्पति दृष्टिकोणबाट समस्या हो। राणाहरूको लागि काम गर्ने मालीहरूलाई थाहा थिएन कि यो कुन फूल हो। त्यसैले उनीहरूले ज्याकरान्डाको आफ्नै नाम राखे। श्रेष्ठका अनुसार धेरैजसो मालीहरू काठमाडौँका नेवारहरू थिए र उनीहरूले यसलाई चखुचा स्वाँ भन्थे, जसको शाब्दिक अर्थ भँगेरा फूल हो। किनभने झरेको ज्याकरान्डाको फूल जमिनबाट उठाएर आफ्नो हत्केलामा राख्दा यसको आकार भँगेरा जस्तो देखिन्छ। वनस्पति शास्त्रीहरू विश्वास गर्छन् कि बोटबिरुवा र प्रजातिहरूको नाम नयाँ भाषाहरूमा अनुवाद गर्नु गलत हो, किनभने तिनीहरूको नाममा बोटबिरुवाको उत्पत्ति र विकास र तिनीहरूको विशेषताहरूको बारेमा विस्तृत जानकारी हुन्छ। नाममा के छ भन्ने कुराको आफ्नै मूल्य छ, तर वनस्पति शास्त्रमा नामको महत्त्व हुन्छ र कुनै पनि बोटबिरुवाको नाम सही रूपमा राख्नुपर्छ, श्रेष्ठ भन्छन्। उनले शिरीषलाई मिमोसा र ज्याकरान्डालाई निलो शिरीष वा चखुचा स्वाँ भनेर अनुवाद गर्नु गलत भएकोले तिनीहरूको पहिचान र बोटबिरुवाको बारेमा अहिलेसम्म प्राप्त गरिएको वनस्पति ज्ञानलाई खतरामा पार्ने बताए। यदि ज्याकरान्डालाई ज्याकरान्डा नाम दिइएको थिएन भने तपाईले यसलाई दक्षिण अमेरिकामा पत्ता लगाउन सक्नुहुन्न थियो र यो संसारका अन्य ठाउँहरूमा कसरी सर्यो भनेर हेर्न सक्नुहुन्न थियो। विगत 4 दशकमा काठमाडौँमा ज्याकरान्डाको फैलावट स्थिर रहेको छ। सहरको सौन्दर्यमा यसको योगदान प्रशंसनीय छ। तर वातावरणीय वैज्ञानिकहरू डराउँछन् कि यस्ता बोटबिरुवाहरूको अनियन्त्रित वृद्धिले स्थानीय बोटबिरुवा र वातावरणका अन्य पक्षहरूलाई खतरामा पार्न सक्छ। ज्याकरान्डा छिटो बढ्छ, यसलाई हुर्कन केही वर्ष मात्र लाग्छ। अर्कोतर्फ यो जुनसुकै प्रकारको माटोमा पनि बढ्न सक्छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ आइयुसिएन नेपाल कार्यालयका वातावरण वैज्ञानिक यादव उप्रेतीले जानकारी दिए। त्यसैले यदि हामीले केही केही गरेनौँ भने यो बोट काठमाडौँ उपत्यकामा अझ फैलिनेछ। उनको स्वरले यो फैलावट नियन्त्रण गर्न केही पहल गर्नुपर्ने सुझाव दिन्छ। श्रेष्ठ थप्छन् कि परिवर्तनशील काठमाडौँको पनि यसको द्रुत विकासमा भूमिका छ। करिब 4 दशक अघि काठमाडौँमा कम मानिसहरू थिए, र बिहान तपाईँ कुहिरो र शीतका थोपाहरू देख्न सक्नुहुन्थ्यो। अब मानिसहरू र सवारी साधनको सङ्ख्यामा वृद्धिसँगै सहरको तापक्रम उल्लेखनीय रूपमा बढेको छ। त्यसपछि तपाईँले जमिनमा शीतका थोपाहरू विरलै पाउनुहुन्छ, उनी बताउँछन्। काठमाडौँ आफ्नो मूल अवस्थामा ज्याकारान्डा जस्ता दक्षिण अमेरिकी बोटबिरुवाहरूको लागि उपयुक्त ठाउँ थिएन। यद्यपि हालैका परिवर्तनहरूले यसलाई अनुकूल बनाइरहेका छन्।